हरे कृष्ण। आदरणीय भक्तवृन्द, हामी श्रीमद् भगवद् गीताको अध्ययन मालामा छौँ। बडा सुन्दर शास्त्रीय श्रीमद् भगवद् गीता भगवान कृष्णले वास्तवमा अर्जुनको यथार्थिक कर्तव्य के थियो र मनुष्यको यथार्थिक कर्तव्य के हुनुपर्दछ, मनुष्य आफ्नो जीवनलाई कसरी चलायमान बनाउनु पर्दछ, गुरुको प्रतिनिधित्वको व्यक्तिको हामी कसरी शरणागत स्वीकार गर्ने र वास्तवमा हाम्रो मानसपटलमा भएको अन्य प्रकारको कलेशुद्धहरू हटाउनका लागि गुरुलाई किन स्वीकार गर्नुपर्दछ, आत्मा र शरीरको कुरा के हो, भक्ति योग के हो, भगवान पुरुषोत्तम को हो र असली अथवा हाम्रो जुन मूल पहिचान धर्म छ त्यो धर्म के हो, यी प्रकारका चर्चाको लागि श्रीमद् भगवद् गीता हामीले अध्ययन गर्ने पर्दछ। आदरणीय भक्तवृन्द, हामी श्रीमद् भगवद् गीताको दोस्रो अध्याय अध्ययन गरिरहेका छौँ, जसलाई हामी सांख्य योग भन्दछौँ। अहिले दोस्रो अध्यायको 11औं श्लोकदेखि 30औं श्लोकसम्म बडा सुन्दरसँग आत्मा, परमात्मा, शरीरमा के फरक छ र वास्तवमा व्यक्तिले के के सहन गर्नुपर्दछ, कस्तो कस्तो स्वभाव रहनुपर्दछ। यो वस्त्र त्यागे पनि जुन मूल शरीर रहन्छ त्यो त्याग्न सकिँदैन हो। त्यही प्रकारले आत्माको वस्त्र यो शरीर हो, शरीर त्यागे पनि आत्मा चाहिँ त्याग्न सकिँदैन। आत्मा के हो त? अविनाशी हो। त्यही भएर हामी यसकै बारेमा चर्चा गरिरहेका छौँ। आदरणीय भक्तवृन्द, यस चर्चामा केही गल्ती भइदिए तपाईँहरू आफ्नो सन्तान सम्झेर माफ गरिदिनु होला। राम्रो लागे तपाईँहरूको आफ्नो आशीर्वाद, गुरु गौराङ्गको आशीर्वाद सम्झिनु होला। हामी श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको आज 14औं र 15औं श्लोकलाई चर्चा गर्छौँ। यो दुईटा श्लोकले बताइरहेको छ कि क्षणिक दुविधाहरू सहन गर्न सिक तथा मुक्ति पाउन योग्य व्यक्तिको गुण, अथवा हामी सहन गर्न सिक्यौँ भने उच्च स्तरको जुन हाम्रो स्थिति छ त्यो प्राप्त गर्न सक्दछौँ। यो दुईटा श्लोकको महत्त्वपूर्ण चर्चा यो हो। आउनुहोस् 14औं श्लोकलाई उच्चारण गर्ने प्रयत्न गरौँ। मात्र स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमापायिनो नित्यं तां तितिक्षव भारत। अनुवाद तथा तात्पर्य श्री भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद श्रील प्रभुपाद की जय। हे कुन्ती पुत्र, सुख र दुःख भन्ने कुरा कालक्रममा आउने र जाने जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अतः हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नु पर्दछ। बडा सुन्दर। श्रील प्रभुपादले अनुवादमा भगवानले भन्नुभएको कुरालाई सहज तरिकाले हामीलाई बुझाउनका लागि भन्नुहुन्छ कि हामी क्षणिक द्वन्द्वलाई सहन गर्नुपर्दछ। वास्तवमा भनाइन्छ कि सफलता पाउनका लागि हामी जहिले पनि सङ्घर्ष गर्नुपर्दछ। त्यो सङ्घर्ष के हो? भगवानको पवित्र नामको सङ्कीर्तन, भगवानद्वारा बताइएका बाटोको हामी अवलम्बन गर्ने हो। ती कुरा गर्नका लागि हामी तयार भयो भने बल्ल हामी सहन गर्न सक्छौँ र त्यो सहन गर्ने दक्षता भगवानले दिनुहुन्छ। आदरणीय भक्तवृन्द, यो श्लोकबाट हामीले दुईटा कुरालाई प्रश्न लिन सक्छौँ। सुख दुःख, जाडो र गर्मीको अस्थायी विषय हुनुहुन्छ। सुख र दुःख त्यो के हो भन्छ नि, कहिलेकाहीँ एउटै पाटाको, एउटै सिक्काको दुईटा पाटा हो सुख र दुःख, कहिले यता पल्टिन्छ कहिले यता पल्टिन्छ। हो, गर्मी पनि रनिङ भइरहेको छ, जसरी चक्र चल्छ नि, कहिले गर्मी कहिले जाडो कहिले वर्षा, हैन, यी प्रकारले यो चलिरहन्छ। यो समय परिस्थिति अनुसार आफै जान्छ आफै आउँछ। हामी एकै ठाउँमा बसेर यसलाई सहन गर्न सक्नु पर्दछ अनि बल्ल हामी सफलता प्राप्त गर्न सक्दछौँ। अर्को कुरा हुन्छ यसलाई विचलित नभइकन सहन। विचलित भनेको अब कति गर्मी भयो, कति गर्मी भयो, हामीले यसरी भन्नु हुँदैन। जाडो भने अच्छा, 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 अब नुहाउनु हुँदैन, होइन। श्रील प्रभुपादले तात्पर्य बताउनुहुन्छ, एउटा गृहिणी र एउटा वास्तवमा साधकको स्तर के छ र साधकले के के गर्नु पर्दछ भन्ने कुरो। आदरणीय भक्तवृन्द, हामीले यी कुरालाई सहन गर्न सक्यौँ भने वास्तवमा हाम्रो आफ्नो परम उद्देश्य प्राप्त गर्न सक्दछौँ। तात्पर्यमा श्रील प्रभुपादले सानो सानो दुईटा अनुच्छेद लेख्नुहुन्छ र पहिलो अनुच्छेदमा मायाको बन्धनमा अर्थात् धर्मको सिद्धान्तको उद्देश्य के हो यसको चर्चा गर्नुहुन्छ र त्यसपछि दोस्रो अनुच्छेदमा अर्जुन युद्धबाट विमुख नहुनुको कारण अथवा श्रील प्रभुपादले त्यहाँनिर बताउनुहुन्छ कि अर्जुनलाई कसरी भगवानले सम्बोधन गर्नुभयो यो श्लोकमा। त पहिलो अनुच्छेदको चर्चा गर्छौँ हामी, यसलाई पढ्ने प्रयास गर्छौँ। जाडोसँग आफ्नो कर्तव्य माफ गर्नुहोला, राम्रोसँग आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा अस्थायी रूपले आउने र जाने सुख र दुःखलाई मानिसले सहन गर्न सिक्नु पर्दछ। वैदिक निर्देशन अनुसार मानिसले माघ महिनामा पनि प्रत्येक बिहान स्नान गर्नै पर्दछ। त्यस समय धेरै जाडो हुन्छ, तैपनि धार्मिक नियमहरू पालन गर्ने व्यक्ति नुहाउन हिचकिचाउँदैनन्। यसैगरी ग्रीष्म ऋतुमा सबभन्दा बढी गर्मी महिना वैशाख जेठका दिनहरूमा पनि गृहिणीहरू भान्सामा खाना पकाउन हिचकिचाउँदैनन्। जलवायु सम्बन्धी असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्यको पालन गर्नुपर्दछ। त्यसरी नै लडाईँ गर्नु क्षत्रियको धर्म नै हो। त्यसैले एउटा क्षत्रियले मित्रसँग तथा सम्बन्धीसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। ज्ञानका स्तरसम्म उठ्नका लागि मानिसले धार्मिक नियमहरूका निर्धारित विधि विधानको अनुसरण गर्नै पर्दछ, किनभने ज्ञान र भक्तिद्वारा मात्र मानिसले आफूलाई मायाको बन्धनबाट मुक्त गर्न सक्दछ। यथार्थिकमा मायाको बन्धनबाट कसरी मुक्त गर्न सकिन्छ त? यहाँ श्रील प्रभुपादले बडा सुन्दरसँग चारवटा उदाहरण दिनुहुन्छ। पहिलो उदाहरण दिनुहुन्छ एउटा साधकको। जो साधक हुन्छन् उनीहरू गर्मी महिना के अरे जाडो महिना माघ महिनामा पनि उसले स्नान गर्न रुचि राख्नु पर्दछ। दोस्रो उदाहरण दिनुहुन्छ श्रील प्रभुपादले गृहिणीको। गृहिणीले यदा वैशाख जेठमा खाना पकाइदिएन, प्रसाद बनाइदिएन भने हामी बाँच्न सक्दैनौँ, यो उहाँ हिचकिचाउनु हुँदैन। त्यसपछि अर्को कुरा दिनुहुन्छ यहाँ क्षत्रियको कर्तव्य, र त्यसपछि के दिनुहुन्छ ज्ञानको स्तरमा धार्मिक नियमको निर्धारण गरेको व्यक्तिको बारेमा चर्चा। चारवटा कुरा भन्नुहुन्छ श्रील प्रभुपादले। भन्नुहुन्छ बडा सुन्दरसँग, कर्तव्य पालनको बाटोको सहजता के हो त? कर्तव्य पालनको बाटोको सहजता हो कि हामीले आइपर्ने सुख सुविधालाई सरल तरिकाले सहन गरेर अगाडि बढ्दै जानुपर्छ। रामचरित्र मानसमा भनाइ पनि छ, दुख में सुमरन सब करे सुख में करे न कोई, जब सुख में सुमरन करे दुख आएको। भनेको अर्थ तिमी सम्भाव भइरह भनेको। तिमी जहिले पनि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो सुखमा होस् अथवा दुःखमा होस् तिमी जपिरख। नित्यम भागवत सेवया। वैदिक निर्देशन पालन गर्ने व्यक्ति र एक गृहिणीको महत्त्वपूर्ण उदाहरण श्रील प्रभुपादले दिनुहुन्छ कि वैदिक नियमको पालन गर्ने, हामी मङ्गल आरती जानु छ भने पुस महिना मङ्गल आरती छोड्ने होइन, हामी बिहान उठेर मजाले स्नान गर्नुपर्दछ अनि तिलक ध्यान गरेर छिटछिटो गरेर मङ्गल आरती जानुपर्नेछ। अनि वैशाख जेठमा के हामी मन्दिरमा कार्यक्रम नगर्ने, गर्नुपर्दछ। श्रीमती राधारानीको सेवामा लागेर हामी मिठो मिठो प्रसाद बनाएर सबैलाई खुवाउनु पर्दछ। यो हो साधकको स्तर र हामी जहिले पनि साधना गर्नलाई रुचि हुनुपर्दछ। तेस्रो कुरो श्रील प्रभुपादले भन्छ, ज्ञान र भक्तिद्वारा मायाको बन्धनलाई काट्न वा छुटकारा पाउन सक्दछ। भगवानले भगवद् गीताको 7 अध्यायको 14 श्लोकमा सम्झाउनुहुन्छ, माम एव ये प्रपद्यन्ते ताम तत् माम एव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। भगवानको शरणागति भएपछि हामी के गर्छौँ त? हामीलाई भगवानको मायाले छोडिदिनुहुन्छ। सानो एउटा उदाहरण भन्छु, हजुरहरूले देख्नुभएको होला, कोही व्यक्ति पोखरीमा माछा मारिरहेको छ। त्यो व्यक्ति त्यो जाल हाल्दाखेरि अथवा जाल बिछाउँदाखेरि उसको नजिकको अथवा उसको पाउ नजिक भएका माछाहरू जालमा पर्दैन। किन? किनभने त्यो जाल छ नि बाहिर फालिन्छ, ऊ आफ्नै खुट्टामा फाल्न सक्दैन। त्यही भएर भगवान्ले भन्नुहुन्छ सर्वधर्मान परित्यज माम एकम शरणं व्रज, मेरो शरणमा आऊ, तिमीलाई मायाले कहिले पनि सताउँदैन। अगाडि श्रील प्रभुपादले दोस्रो अनुच्छेदमा बडा सुन्दरसँग अर्जुन युद्धबाट विचलित हुनु अथवा विमुख नहुने कारणको चर्चा गर्छ। तिमी हुनै हुँदैन। के भन्नुहुन्छ यहाँ? अर्जुनलाई दुईवटा भिन्दा भिन्दै नामले सम्बोधन गरिएको छ जुन अर्थपूर्ण छ। कौन्तेय भनेर सम्बोधन गर्नाले उनको मातृकुलतर्फको महान रक्त सम्बन्ध जाहेर हुन्छ भने भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानताको प्रकट हुन्छ। दुवैतर्फका महानताको निर्वाह उनले गर्नुपर्दछ। यो महान पुर्ख्यौली उत्तराधिकारीको राम्रोसँग कर्तव्य पालन गर्ने उत्तरदायित्व उनीमाथि आएको छ। त्यसैले अर्जुन युद्धबाट विमुख हुन सक्दैन। ध्यान दिनुहोस्, दुईतिरको कुरा देखायो। एक तरिकाले हेर्नुहुन्छ भने कृष्णले अर्जुनलाई भन्दैछ कि म तिम्रो मामाको छोरो, तिमी मेरो फुवाको छोरो, यो हिसाबले पनि तिमी क्षत्रिय हो र तिमी भरतवंशी हो। जब भरतवंशीको कुरामा चर्चा आइसकेपछि उसले चाहिँ स्वतन्त्रताको र उसले चाहिँ बडा सुन्दर प्रजातान्त्रिक नियमको पालन गरेर उसले राज्य चलाउनु भएको थियो। त्यही भएर तिमीले आफ्नो पितृ र मातृकुलको दुईटैको रक्षा र दुईटैको मान मर्यादालाई विचार गरेर तिमी क्षत्रिय भएको हिसाबले तिमी युद्ध गर्नै पर्दछ। श्रील प्रभुपादले बडा सुन्दरसँग भन्नुहुन्छ कि अर्जुनलाई कौन्तेय र भारत भन्नुको महत्त्वपूर्ण कुरा छ यहाँ। कौन्तेय किनभने कुन्तीका पुत्र थिए, पृथाका पुत्र थिए, र भारतको अर्थ के थियो भने महाराज भरतको नामबाट चलेको भारतको कारणले गर्दा उहाँलाई भारत भनिएको थियो। अनि अर्को कर्तव्यको पालन अनिवार्य छ। कर्तव्यको पालन, जस्तो उदाहरण हेऱ्यो हामीले गृहस्थ परिवारमा भएका एउटा माताजीको र साधना भएका एकजना साधकको, त्यही प्रकारले हामीले जुनसुकै अवस्थामा पनि हामी सहज तरिकाले आफ्नो कर्तव्य पालन गर्यौँ भने सहन गर्न सिक्नु पर्दछ र हामी सफलता प्राप्त हुन्छ। सफलता के हुन्छ त? यो सहन गर्यो भने के हुन्छ, के फाइदा हुन्छ त? त्यसको चर्चा चाहिँ 15औं श्लोकमा गरिएको छ। 15औं श्लोक पनि हेर्ने प्रयत्न गर्छौँ हामी। यमिहि न व्यथयन्ते ते पुरुषं पुरुषऋषभ समदुःख सुखं धीरं सो अमृतत्वाय कल्पते। कल्पते बडा सुन्दर, योग्य मानिन्छ। के को लागि? अमृतत्वाय, मुक्तिका लागि। को? जो व्यक्ति सहन गर्न सिक्दछ। कस्तो ध्यान दिनु होला, हामीले एउटा प्लानिङ गर्दाखेरि हामीलाई धेरै फुटबलको विजय प्राप्त गर्नु छ अथवा हामीले गाडीको ड्राइभिङको लाइसेन्स लिनु छ भने पनि सङ्घर्ष गर्नुपर्छ। यति मात्रै होइन, घरमा हामीले कसैसँग मागेर लुगा किन्नु छ, बाबासँग मागेर लुगा किन्नुपर्ने छ, त्यसको लागि सङ्घर्ष गर्नुपर्दछ। भनेपछि भगवानको धाम जानको लागि हामी सहन गर्नु पर्दैन त? पर्छ। किन? किनकि भगवानसँग हामी झगडा गरेर यहाँ आएका छौँ। बडा सुन्दरसँग श्रील प्रभुपादले यो कुराको चर्चा गर्नुहुन्छ र भन्नुहुन्छ कि सुख र मुक्ति पाउन योग्य व्यक्तिको पात्रता के हो त? मुक्ति पाउन योग्य व्यक्तिको पात्रता हो समता। समताको अर्थ के हो? सम भएर उसले जाडोमा पनि, गर्मीमा पनि, दुःखमा पनि, सुखमा भए पनि उसले चाहिँ के गर्नु पर्यो? ब्रह्मभूत प्रसन्न आत्मा न शोचति न काङ्क्षति, ब्रह्मभूत अवस्थाको स्तर प्राप्त गर्न सक्नु पर्दछ। तात्पर्यमा श्रील प्रभुपादले बडा सुन्दरसँग एउटा सानो अनुच्छेद लेख्नुहुन्छ र सन्यास आश्रमको महत्त्व र विशेषताको बडा सुन्दर चर्चा गर्नुहुन्छ। हेरौँ त्यसलाई हामी। जो व्यक्ति आध्यात्म साक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ छ र जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन योग्य हुन्छ। ध्यान दिनुहोस् है। वर्णाश्रम पद्धति अनुसार जीवनको चतुर्थ अवस्था अर्थात् सन्यास आश्रम कष्टकर हुन्छ, तर जसले आफ्नो जीवनलाई परिपूर्ण तुल्याउन चाहन्छ उसले यी सारा कठिनाइहरू हुँदाहुँदै पनि अवश्य नै सन्यास ग्रहण गर्नेछ। यी कठिनाइहरू विशेष गरी पारिवारिक सम्बन्धको विच्छेदनबाट वा पत्नी छोराछोरीसँग सम्बन्ध विच्छेद गर्दा उत्पन्न हुन्छ। तर यस्ता कठिनाइहरू सहन समर्थ हुने व्यक्तिको आध्यात्मिक अनुभूतिको बाटो अवश्य नै निष्कण्टक हुन्छ। आफ्ना स्वजनसँग वा अन्य प्रियजनहरूसँग युद्ध गर्न अति नै कठिन हुन्छ, तैपनि यहाँ अर्जुनलाई आफ्नो क्षेत्रीय धर्मको पालन गर्ने कार्यमा दृढ रहने सल्लाह दिएको छ। आफूमा पूर्ण आश्रित किशोरी पत्नी वा वृद्ध आमाको रेखदेख गर्ने जिम्मेदारी हुँदाहुँदै पनि भगवान श्री चैतन्य महाप्रभुले 24 वर्षको कलिलो उमेरमा सन्यास लिनुभयो। आफ्नो एउटा उच्चतम आदर्श स्थापित गर्नका लागि उहाँले सन्यास लिनुभएको थियो र उहाँ आफ्नो कर्तव्य पालनमा सधैँ दृढ रहनुभयो। यस सांसारिक बन्धनबाट मुक्ति पाउने अथवा बाटो पनि यही हो। र सुन्दर चर्चा छ यहाँ। श्रील प्रभुपादले यति राम्रो उदाहरण दिनुहुन्छ। के भन्नुहुन्छ श्रील प्रभुपादले? सबभन्दा पहिलो कुरो कि मुक्ति पाउन योग्य व्यक्तिको आचरण कस्तो हुनुपर्दछ त? ऊ चाहिँ जहिले पनि सुख र दुःखको ठक्करलाई खाइराख्नु पर्दछ र सहन गर्न सक्नु पर्दछ। अर्को कुरो हुन्छ सन्यास आश्रम कठिनता तर अनिवार्यता। चातुर्वर्ण मया सृष्टम, चार वर्ण चार आश्रम।
वर्णमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र र आश्रममा ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास। यो चाहिँ जीवनको सफलता। जसरी हामी पहिलो पटकमा प्राथमिक शिक्षा लिन्छौँ, त्यसपछि मध्य प्राथमिक जसलाई निमावि भन्छौँ, त्यसपछि के हुन्छ सेकेन्डरी लेभलको, अनि त्यसपछि उच्च विद्यालय। यो प्रकारको ज्ञान लिने क्रममा हामीले पटक पटक हामी फेल पनि हुन्छौँ, पटक पटक पास पनि हुन्छौँ। यही प्रकारले उच्च न तद्भाष्यते सूर्य र शासनको पाप, जहाँ सूर्य र चन्द्रमाको कुनै स्थिति रहँदैन, जहाँ परमधाम छ भगवानको, त्यहाँ जानु छ भने हामीले यी प्रकारको कुराको सहन गर्न अनिवार्यता छ। बडा सुन्दर श्रील प्रभुपादले यहाँ भन्नुहुन्छ कि महत्त्वपूर्ण उदाहरण के छ त श्रीमन महाप्रभुको। के छ श्रीमन महाप्रभु बडा सुन्दर हुनुहुन्थ्यो। चैतन्य महाप्रभुको बारेमा तपाईँहरूले राम्रोसँग थाहा छ कि चैतन्य महाप्रभुको पिताजी असमयमा बित्नुहुन्छ र त्यसपछि उहाँको काँधमा सबै जिम्मा आइपुग्दछ, उहाँको पत्नीको निधन हुन्छ। त्यही पनि उहाँ चाहिँ सीमित समय, एउटा समय निकालेर आफूलाई चाहिँ खार्नका लागि र हामीलाई देखाउनका लागि यदि यत आचरति श्रेष्ठ। चैतन्य महाप्रभुले भन्नुभएको छ कि तपाईँहरू सही समयमा चाहिँ सही निष्कर्ष लिनुपर्छ, सही निर्णय लिनुपर्दछ। र सही समयमा उहाँले के गर्नुभयो, 24 वर्षको कलिलो उमेर उहाँले के गर्नुभयो, भगवानको नाम प्रचार प्रसार गर्नका लागि, आचरण देखाउनका लागि चाहिँ उहाँले के गर्नुभयो त सन्यास लिनुभयो। भगवानले घोषणा गर्नुभएको छ श्रीमद् भगवद् गीतामा कि सर्वधर्मान परित्याज माम एकम शरणं व्रज। श्रीमद् भागवतमा यो कुराको सुन्दरसँग चर्चा गरेको वास्तवमा त्यो धर्म के हो त? त्यो धर्म भनेको भगवानद्वारा बनाइएको नियम। अनि त्यो कुरा सकिसकेपछि अन्तिममा परीक्षित महाराजलाई शुकदेव गोस्वामीले सुनाउनुहुन्छ, नाम सङ्कीर्तन यस्य सर्व पाप प्रणाशनम। सबै धर्म त्यागेर के गर्नुपर्दछ त? भगवानको नामको सङ्कीर्तन गर्नुपर्दछ। यही कुरा गर्नका लागि कोही पनि तयार थिएन। बडा सुन्दरसँग चैतन्य महाप्रभुले यो कुराको पीडा भयो र पीडा भएपछि चैतन्य महाप्रभु स्वयं राधा रानी र भगवान कृष्णको मिलित रूप लिएर आउनुभयो र सदैव हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो कलियुगको लागि चाहिँ धर्मलाई स्थापना गर्नुभयो कि हरे नामैव केवलम, गोलोकेर प्रेमदान हरिनाम सङ्कीर्तन। यही प्रकारले यहाँ यो चर्चामा चौधौं श्लोकको महत्त्वपूर्ण कुरा के भनिरहेको छ, श्रील प्रभुपादले के भनिराख्नु भएको छ तात्पर्य भने बडा सुन्दरसँग यहाँ हामीले बुझ्नुपर्दछ कि जलवायु सम्बन्धी असन्तुलित अथवा असुविधाहरू रहँदा रहँदै पनि मानिसले आफ्नो कर्तव्य पालन गर्नुपर्दछ। त्यसरी नै लडाइँ गर्नु क्षत्रियहरूको धर्म नै हो। त्यसैले एउटा क्षत्रिय मित्रसँग तथा सम्बन्धीसँग लड्नु पर्यो भनेर आफ्नो निर्धारित कर्तव्यबाट विचलित हुनु हुँदैन। श्रील प्रभुपादले चौधौं श्लोकको तात्पर्यबाट सुन्दरसँग बताउनु भएको छ। अर्को कुरो बताउनुहुन्छ, अर्जुनलाई कौन्तेय भनेर सम्बोधन गर्नाले उनको दुईटै कुल अथवा के अरे मातृकुल र महान रक्त सम्बन्ध जाहेर हुन्छ भने भारत भनेर सम्बोधन गर्दा उनको पितृकुलतर्फको महानताको प्रकट हुन्छ। त्यही भएर दुवैतर्फको कर्तव्यको पालन गर्नुपर्दछ भने हामीले के गर्नुपर्दछ, अर्जुनले युद्ध गर्न अनिवार्य छ। पन्ध्रौँ श्लोकको तात्पर्यमा जुन श्रीमन महाप्रभुको उदाहरण दिनुभएको छ त्यो बडा सुन्दर चर्चा छ। यसलाई फेरि एकचोटि हामी महत्त्वपूर्ण कुराको चर्चामा हेर्छौँ। जो व्यक्ति आध्यात्म साक्षात्कारको उच्च अवस्था प्राप्त गर्ने प्रतिज्ञामा दृढ रहन्छ र जसले सुख र दुःखको प्रहारलाई समान रूपले सहन गर्न सक्दछ, निश्चय नै त्यो व्यक्ति मुक्ति पाउन योग्य छ। यहाँ तीनटा कुराले के बताइरहेको छ भने एउटै सन्देश दिइरहेको छ कि तिमी सहन गर्न सिक, तिम्रो उच्च प्राप्ति जुन उच्च उद्देश्यको प्राप्ति जुन श्री श्री राधा कृष्ण प्रेमको प्राप्ति छ त्यो प्राप्त गर्न सक्दछौ। आदरणीय भक्तवृन्द, यो चर्चालाई हामी पुनः अगाडि बढाउनेछौँ 15 र 16 श्लोकदेखि। आजको लागि यति नै। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रीमद्भगवद्गीता यथारूप की जय, श्रील प्रभुपाद की जय, परम पूज्य गुरु महाराज की जय, निताई गौर प्रेमानंदे हरि हरि बोल।